안녕하십니까 अनि नमस्ते। ल अब हामी शुक्रबार हाम्रो मोडल 3 अथवा मोडल सेट 3 लिएर म उपस्थित भइसकेको छु। तपाईहरुले चाहिँ लाइक, कमेन्ट अनि सब्स्क्राइब गर्न चाहिँ नभुल्नुहोला भन्दै आज एकदमै ढिलो नगरी ल क्वेसनतिर लागिहालौँ। 1 देखि 4 सम्म छ। थाम खुरुम तल दिएको जुन चित्रलाई फोगो हेरेर आलमाजुन खसुन मिल्ने कुरा खोरुसिप्सियो छान्नुहोस् भनेको छ। अब हामीले यहाँ चित्र चाहिँ ध्यान दिनुपर्छ। एकमा भन्छ फाइफुरुल छारुगो इसयो भन्छ। फाइफुरुल छारुगो भनेको त पाइप काट्नु। अनि थोरुल चोगो इसयो भनेको छ। थोरुल चोदा भनेको त ढुङ्गा फुटाउनु, ढुङ्गा फुटाउनु अथवा ढुङ्गालाई चाहिँ के गर्नु त सानो सानो पिस गराउनु भनेको है। मुल्छे रोल खोजङ आगो सुविधा भनेको पदार्थलाई खोजङादा भने निश्चित गर्नु, फिक्स गर्नु, निश्चित गर्नु अथवा फिक्स गर्नु भनेको है। अनि त्यसपछि भन्छ खुमौल थादुङको भनेको छ। अब जुन पहिले पुवाल पारेको हुन्छ त्यो पुवाललाई चाहिँ मिलाउनु, पुवाल मिलाउनु अथवा पुवाललाई चाहिँ ठिक पार्नु भन्दा पनि हुन्छ, ठिक पार्नु अथवा मिलाउनु। ल अब हाम्रो एकमा भन्छ फाइभ रुल सारुगोसमा पाइप काटिरहेको छ, दुईमा भन्छ थोरुल चौगोस ढुङ्गा फुटाइरहेको छ, तिनमा चाहिँ पदार्थलाई जुन पदार्थलाई चाहिँ के गरिरहेको छ निश्चित गरिरहेको छ, अनि चारमा पुवाललाई मिलाइरहेको छ भनेको छ। अब यसको आन्सर के होला तपाईँहरूले पनि लगाइसक्नुभयो होला। यसको आन्सर चाहिँ के हो त मुल्छे पदार्थलाई खोजङ आगो सुन्दा यो फाइसु हो। यो के हो त फाइसु भनेको बाघ हो, फाइसु भनेको बाघ है, जुन काठ च्याप्ने मेसिनलाई भन्छ फाइसु। मुल्छे रोल खोजङ आगो सुमिदा भन्छ। छङ्दावन कति हुने हो त सामान्य मिदा। ल त्यसपछि हेरौँ 2 नम्बर क्वेसन हेरौँ त। यहाँ तपाईँहरूले एकजना मान्छेले सामान चाहिँ लोड गरिरहेको छ, एरो चाहिँ ध्यान दिनुपर्छ तपाईँहरूले। अब एरो चाहिँ माथि लगाएको छ भने लोड गर्न लागेको हो, तल लगाएको छ त एरो चाहिँ झार्न लागेको छ भने नेरिँदा हुन्छ। अब हामीलाई भन्छ एकमा छ नामफुम आगो इसयो भनेको छ डेलिभरी गर्नु, डेलिभरी गर्नु। नेरीको इसयो भनेको छ झार्नु, नेरिँदा भनेको के हो त झार्नु। अब छग्जे आगो इसयो भने लोड गर्नु, छग्जे आधा भनेको के हो त लोड गर्नु, सित्ता भनेको के हो त लोड गर्नु। छुरा आधा भनेको चाहिँ सामान पठाउनु। अब यो छुरा आधा भनेको के हो त भन्दाखेरि जुन कम्पनीबाट सामान पठाउनुलाई भन्छ छुरा आधा। अब तपाईँहरूले आन्सर लगाइसक्नु भएको होला। डेलिभरी गर्नु यो डेलिभरी गर्ने होइन, अनि नेरीको यो झारिरहेको होइन, छग्जे आएको भने चाहिँ यहाँ चाहिँ छङ्दावन साम्बनिमिदा सामान के गरिरहेको त लोड गरिरहेको अथवा सामान भरिरहेको छ भनेर भनेको छ। ल त्यसपछि हेरौँ 3 नम्बर क्वेसन नम्बर 3 मा हेरौँ। एकमा भन्छ फिल्ल भनेको छ। फिल्ल भनेको यो बोक्रा छिल्ने छिल्लर भन्छ, छिल्लर। यसको काम के हो त बोक्राहरू निकाल्ने है, बोक्रा निकाल्ने भनेको जुन बोक्राहरू निकाल्ने छिल्लर हुन्छ नि आलुहरूको, त्यो तरकारीहरूको, त्यसलाई भन्छ फिल्ल। अनि यसलाई कागी पनि भन्न सक्छ, कहिले कसो कागी भन्छ है। अब सिखाल भनेको छ यो जुन तपाईँहरूको भान्सामा प्रयोग गर्ने चक्कुलाई के भन्छ त सिखाल भन्छ। यो चाहिँ के हो त चक्कु नै हो। सिखाल भनेको के हो त भान्सामा प्रयोग गर्ने चक्कु। अनि अर्को छ खुक्जा भनेको छ। खुक्जा भनेको के हो त डाडु, जुन तपाईँहरूको झोलिलो पदार्थहरू झोल हाल्ने जुन त्यसलाई भन्छ डाडु अथवा झोल हाल्ने अथवा राख्ने भाँडो अथवा औजार भने पनि हुन्छ। अनि छुगक भनेको छ। अब तपाईँहरूले थाहा पाउनुपर्ने छ यो छुगक भनेको के हो त भन्दाखेरि फाप्जा हो। फाप्जा भनेको के हो? फाप्जा भनेको भातहरू हाल्ने जुन काठको पाउँछ नि बजारमा, हो त्यसलाई भन्छ छुगक। भातहरू राख्ने जुन पन्यु भन्छौँ हामीहरू, हो त्यसलाई भन्छ छुगक भनेको जुन काठको पन्यु भनेर भनिन्छ। भनेपछि अब यसको चित्र के हो तपाईँहरूले थाहा पाइसक्नुभयो होला। जुन यसको काम के हो त? छिल्लर हो अथवा बोक्राहरू छिल्ने, त्यसैले 정답은 1번입니다। अब यो सिक्खाल भनेको छ, त्यसैले यो चाहिँ सिक्खाल भनेको चक्कु, भान्सामा प्रयोग गर्ने चक्कु हो। ल 4 नम्बर हेरौँ। 4 को 1 नम्बरमा भन्छ फाङसासन मुलजिल खेङ्गो फेउजिमिदा। फाङसासन भनेको के हो त? विकिरण, विकिरण पदार्थ भनेको है। फाङसासन मुलजिल भनेको त विकिरण, जुन विकिरणहरू जुन पदार्थहरू निस्किन्छन् तपाईँहरू एक्सरेहरू गर्ने बेला त्यस्ता विकिरण पदार्थबाट चेतावनी सावधानी भनेर आउँछ। त्यसमा चाहिँ बिचमा चाहिँ गोलो भएर जुन किरणहरू प्रकाशहरू लाइटिङहरू निस्किएका हुन्छन्। अनि 2मा भन्छ खोओन भनेको छ। अब खोओन खेङ्गु भनेको त उच्च चाप, यसलाई के भन्छ? उच्च ताप। अब तापक्रम बढी भन्दा पनि हुन्छ। अनि 3 नम्बरमा हेरौँ खोआप छन्गी भनेको छ हाई भोल्टेज अथवा उच्च विद्युत, जुन उच्च विद्युत भनेको हाई भोल्टेज भन्छौँ नि हामी, हो त्यसलाई भन्छ। अनि 4 भन्छ उइहम, उइहम छाङ्सो भनेको छ। उइहम छाङ्सो भनेको खतरा ठाउँ, खतरा भनेको है। अब खतरा ठाउँको लागि तपाईँहरूले फेउजीवान कस्तो हुन्छ त भन्दाखेरि यसको चाहिँ तपाईँहरूले यस्तो याद गरे हुनुपर्छ। अनि यसैलाई माथि आयो भने यो चाहिँ उइयम छाङ्सो, यो भनेको आन्ने जानकारी है, यो यस्तो हुन्छ। अब यसको के होला त भनेपछि विकिरण भनेको पदार्थ हो त होइन। अनि उच्च चाप भनेको यो पनि उच्च ताप भनेको एकदमै तातो भएको। अनि ख्वाब छन्गी भनेको चाहिँ हाई भोल्टेज अथवा विद्युती एकदमै उच्च विद्युत भएको र खतरापूर्ण भने चाहिँ के भने त छङ्दावन साम्ब निम्निदा। ल एकदमै ध्यान दिनुपर्छ योचोटि नयाँ चाहिँ जुन हामीलाई चारवटा चित्र सरसर्ती दिएको छ। ल अब हेरौँ त्यसपछि क्वेसन नम्बर 5मा। क्वेसन नम्बर 5मा दिएको छ थाउमजुङ मिजुल भनेको छ अन्डरलाइन गरेको फुन भाग माज्नुन खसुन मिल्ने कुरालाई मुन्जाङ वाक्यलाई खोरुसिप्सियो छान्नुहोस्। एकमा भन्छ ओनुरोन आज चाहिँ नाल्सीका मौसम छङमाल साँच्चीकै थौन्ने हो। अब थौन्ने हो हुने हो त, यसमा चाहिँ के हुने हो त? थप्ने हो हुने हो, थप्ने हो। ल अनि दुईमा आबजी केस बुवाले उम्सिगोल भनेको छ खानालाई मान्दुल सेयो। अब यहाँ मान्दुल सेयो हुन्छ त, किनकि यहाँ र चाहिँ हट्छ, के हुन्छ त? बसनमा के हुने हो त? नबसमा र हट्दैन अथवा र हुँदैन। अनि तिनमा भन्छ ख्योसिरेस कक्षा कोठामा सुअबुल, कक्षा कोठामा अब सुअब कक्षालाई थुरुल्कयो सुन्नेछु भनेको छ। यहाँ चाहिँ थुत्ता भन्ने भव हो, थुत्ता भन्ने भवमा भवेलबाट सुरु भयो भने के हुन्छ त? र झुन्डिन्छ। अनि चारमा भन्छ छेनुन, छेनुन म चाहिँ इत्तागा एकछिनपछि छाङमुन भनेको झ्याल चाहिँ सुल्केयो भन्छ। अब छाङमुन झ्याल चाहिँ सुल्दा हुन्छ त, छाङमुन के हुन्छ त? थाक्ता हुन्छ। कोठा यदि यहाँनिर फाङ आयो भने के हुने हो त? सुल्दा हुने हो। त्यसैले यसको आन्सर कति हुने भयो त? तपाईँहरूले लगाइसक्नुभयो होला। अब यसको आन्सर छङ्दावन साम्बन इम्निदा। एकदम सजिलो हुन्छ। जुन तपाईँहरूको मिचुल यसपालि दुईवटा मिचुल राखेको छ 5 र 6 नम्बरमा, तपाईँहरू चाहिँ बुझ्नुपर्ने हुन्छ, ग्रामरलाई एकदमै ध्यान दिएर गर्नुहोला। ल त्यसपछि 6 नम्बर हेरौँ त। नाल्सीका मौसम नमु ज्यादै छुवस अस, छुवस अस फाकेस मोत नल्लायो भन्छ। अब हामीलाई छुवस अस भनेको चाहिँ यहाँ आश असको अगाडि यो यहाँ पास्ट टेन्स लागेको छ। अब आश असको अगाडि पास्ट टेन्स लाग्छ त? लाग्दैन। नाल्सीका नमु थवस, ब लगत्तै भवेलबाट सुरु भएमा के हुने हो त? ब हट्छ। ब हटेर के हुने हो? यहाँ चाहिँ हुनुपर्ने वस हुनुपर्ने हो, यो पनि भएन। अनि नाल्सीका मौसम नमु ज्यादै छुवस, अब छुवसको के हुने हो त? यहाँ छुवस हुने हो त? छुवस हुने होइन, किनकि छुवस हुने हो। छुवस छुवस हुन्छ, छुवस चाहिँ हुँदैन। अनि नाल्सिका नमु ज्यादै छुवस चिसो भएर फाकेस बाहिरमा मोत नोल्लायो खेल्न सकेन। 정답은 4번입니다। एकदमै सजिलो छ, ग्रामरहरू तपाईँहरूले बुझ्यो भने गाह्रो छैन। यसमा के छ त भन्दाखेरि आशा असको अगाडि कहिले पनि पास्ट टेन्स लाग्दैन। अब यहाँ ब लगतै भवेल इन्डिङमा आउँदैन, ब हट्छ। अनि यहाँ चाहिँ छु अस हुँदैन, छु वस हुन्छ। त्यसैले यसको आन्सर कति हुने भयो त? 4। ल 7 नम्बर हौ खानगे नुन। अब तपाईँहरूलाई एकदमै सजिलो एक यो जुन नयाँ मोडल अनुसार योचोटि दुईवटा ख्वानगे नुन आउनेछ। हामीलाई भनेको छ थाउन थानवै दिएको अथवा तलको शब्दको ख्वानगे नुन सम्बन्ध भएको खसुल कुरा चाहिँ मसिमनिका के हो भन्छ। खुन खोगुमा भनेको छ। खुन खोगुमा भनेको पोलेको सखरखण्ड। पोलेको सखरखण्डलाई के भन्ने रे? खुन खोगुमा भनेको जुन हामी सकलगन्जी भन्छौँ नि, हो त्यसलाई भन्छ खुन खोगुमा, पोलेको सखरखण्ड। अब यसको चाहिँ ख्वानगे नुन के छ त भन्दाखेरि सलनाल उम्सिक भनेको छ नयाँ वर्षको खाना, नयाँ वर्षको खाना। एरुम उम्सिक भनेको छ ग्रीष्म ऋतुको, गर्मीयामको, ग्रीष्म ऋतुको खाना। छुसक भनेको छ दसैँको खाना, दसैँको खाना। खेओल उम्सिक भनेको छ हिउँद ऋतु, हिउँद ऋतुको खाना भनेर भनिन्छ। अब यो के को खाना हो त तपाईँहरूले थाहा पाउनु पर्यो। यहाँनिर नयाँ वर्षको खाना हो कि नयाँ वर्षमा जुन खुनखोगुमा पोलेको सखरखण्ड भनेको खाने हो त? यो नयाँ वर्षमा त के खाने हो त? तग्गुक खाने हो। तग्गुक जुन चामलको पिठोबाट बनाएको तग्गुक। अनि एरुम भनेको छ यो एकदमै ग्रीष्म ऋतु अथवा गर्मीयाममा हामीले खाने के हो त? गर्मीयाममा खाने भनेको यो यसमा चाहिँ साम्गेथाङ भनेर भनिन्छ, साम्गेथाङ खाइन्छ, यो चाहिँ थाहा पाउनु पर्यो। अनि त्यसपछि तिनमा भन्छ छुसक, दसैँमा के खाने हो? सोङफेन, सोङफेन भने राइस केक खाने। र खेउल भनेको चाहिँ हिउँद ऋतु अथवा चिसो जुन जाडो महिनामा के खाने हो त? पोलेको सखरखण्डहरू खाने, तातो कुराहरू खाने कुरा खानुपर्छ। त्यसैले छङ्दावन सावन इम्निदा। ल अब हेरौँ यहाँ हामीलाई भनेको छ 8 नम्बरमा ख्वानगे नुन हेरौँ त। क्वेसन नम्बर 8 फेन्सी भनेको छ। फेन्सी भनेको त जुन पिलास भन्छौँ नि हामीले, फेन्सी भने पिलास। अब यो पिलासको काम के हो त भन्दाखेरि एकमा नामुरुल अब रुखलाई अथवा काठलाई भनेको है खोजङ हाल्ते निश्चित गर्ने बेला, फिक्स गर्ने बेला फेरि हामीलाई आवश्यक पर्छ भनेको। अब यो फर्निचरलाई फिक्स गर्ने बेला, काठलाई फिक्स गर्ने बेला प्रयोग गरिन्छ अथवा आवश्यक पर्छ हो त। फेन्सीको काम त्यो हो होइन, यहाँ के हो त? फाइसो हुनुपर्ने हो, फाइसो हुनुपर्छ बाघ भनेको है। दुईमा मूलगनुल सामानलाई ओम्गिल्ते सार्ने बेला सायुङ थोगिमिदा, सामानलाई सार्ने बेला प्रयोग गर्ने औजार हो। अब सामान सार्ने बेला त के हो त? सुरे, ठेलागाडा अनि इल्लिउचाहरू हुनु पर्यो। यहाँ चाहिँ ठेलागाडा हुनु पर्यो अथवा सोन सुरे भने पनि भयो, सोन सुरे जुन हाते ठेलागाडा। छनछन भनेको छ बिजुलीको तारलाई खुबुरिल्ते बङ्ग्याउने बेला सायुङ आनुन प्रयोग गर्ने दोगुइम्दा औजार हो भनेको छ। अनि चारमा भन्छ मोसुल फाकुल्ते किला ठोक्ने बेला प्रयोग गर्ने औजार हो। अब किला ठोक्ने बेला के प्रयोग गर्ने हो त? हामीले माङ्छी घन अथवा छाङदोरी भनेको छाङदोरी चाहिँ प्रयोग गर्नुपर्छ। अब यहाँ छनछन बिजुलीको तारलाई बङ्ग्याउने र काट्ने बेला प्रयोग गरिन्छ। यसको काम के हो त? छारुदा, काट्ने र बङ्ग्याउने बेला प्रयोग गरिन्छ फेन्ची। छङ्दावन साम्ब निम्निदा। ल एकदमै सजिलो छ। जुन पेन्ची पिलास छ, यो पिलासले जुन यो तारहरूलाई बङ्ग्याउने बेला यहाँनिर छनछन मात्रै भएको छ, यहाँ छल्सा पनि हुनुपर्ने है। यो छनछन होइन छल्सा भनेको यो बिजुलीको तार र फलामको तार हो, दुइटै हो यसको काम। यहाँनिर चाहिँ दुइटै लेख्नुपर्ने मिस्टेक भएको छ। छनछन छल्सा बिजुलीको तार र जुन फलामको तारलाई बङ्ग्याउने बेला प्रयोग गर्ने अथवा काट्ने बेला छल्दा नादा होला अथवा छारुदा होला, कुन्था होला हो। काट्ने काम के को हो त? फेन्सी पिलासको हो। ल त्यसपछि 9 नम्बर क्वेसन हेर्नु त। क्वेसन नम्बर 9 एकदमै सजिलो छ, ध्यान दिनु होला। थाउमुल भनेको छ तलको इल्गो पढेर माझी आनुन भनेको छ, नमिल्ने कुरा कसुल कुरालाई खोरुसिप्स्यो छान्नुहोस्। अब माझी आनुन भनेको छ जियान्ता भनेको के हो त? नहुने, नमिल्ने कुरा भनेको है। अब हामीलाई भनेको छ फुलखोगी भन्छ। फुलखोगीको खिम्पाप, जुन फुलखोगी बङ्गुरको मासुको के रहेछ त? खिम्पाप बनाएको रहेछ किमहरू। 2000 यहाँनिर अलिकति देखिएको छैन, 2023 है, 2023 11 महिना 30 गते भनेर भन्छ। 30 गते है, 30 गतेसम्म भन्छ। मैले यहाँ लेखिदिएको छु। अनि यहाँनिर चाहिँ हामीलाई 1500 उन भनेर दिएको छ, अलिकति मधुरो भएको छ यहाँ। अनि अब हामीलाई नमिल्ने कुरा भन्छ। एकमा खिम्फा बिम्दा, खिम्फा हो, हो कि होइन? हो, कुरा चाहिँ हो, तर हामीलाई एन्सर चाहिँ होइन, किनकि के सोधे हो त? नमिल्ने कुरा सोधेको हो। दुईमा छन ओफेको निमिदा 1500 रुपियाँ हो। अब 1500 भनेपछि 1500 भयो कि भएन? हो, यो पनि कुरा चाहिँ हो, आन्सर चाहिँ होइन। फुलखोगी मासिमिदा भनेको फुलखोगी बङ्गुरको मासुको के हो त? यो चाहिँ स्वाद हो। अब फुलखोगीको स्वाद हो। अनि चारमा भन्छ सिबिओल भनेको छ। सिबिओल भने 12 महिना भनेको है। सिबिओल भनेको 12 महिनासम्म चाहिँ फाम्मिदा बेचिन्छ। 12 महिनासम्म हो त, यहाँ 11 महिना 30 गतेसम्म मात्रै भनेको छ। त्यसैले यसको आन्सर कति भयो त? 4 नम्बर, छङ्दावन सावनिमिदा। ल तपाईहरुले पनि एकदमै लगाइसक्नु होला, सजिलो छ, गाह्रो केही पनि छैन। अब त्यसपछि हामीले 11 नम्बर सरी 10 नम्बर हेरौँ त। फिनखाने खाली ठाउँमा थोरखाल प्रवेश गर्ने खाजाङ सबैभन्दा हालमा जुन मिल्ने कसुल कुरालाई खोरसिप्सियो छान्नुहोस्। खाली ठाउँमा प्रवेश गर्ने कुरालाई अब मिल्ने कुरालाई छान्नुहोस् भनेर भन्छ। एकमा भन्छ यहाँ 10 नम्बरमा भन्छ चिकजाङ यस कार्यस्थलमा इराल्ते काम गर्ने बेला थायाङान भनेको विभिन्न किसिमका, सागो भनेको दुर्घटना, सागो भनेको के हो त? दुर्घटना, दुर्घटना फाल्सिङ हाजामाजा भनेको छ उत्पन्न हुने बित्तिकै, उत्पन्न हुने बित्तिकै, यहाँ जामाजा भनेको छ ने बित्तिकै भनेको है। उत्पन्न हुने बित्तिकै छागबोल कामलाई हाजिआनको काम नगरेर साङसाएगे उच्च कर्मचारीलाई भनेको उच्च कर्मचारीलाई डरडट हाम्निदा भन्छ, गर्छु भनेर भन्छ। अब यहाँ कार्यस्थलमा काम गर्ने बेला विभिन्न किसिमका दुर्घटनाहरू उत्पन्न हुने बित्तिकै कुनै पनि दुर्घटना उत्पन्न भयो भने त्यो दुर्घटना हुने बित्तिकै कामलाई छोड्ने र कार्यस्थलको जुन उच्च कर्मचारी हुन्छ त्यो उच्च कर्मचारीलाई के गर्नुपर्छ भन्छ। अब यहाँ सिन्गो भनेको छ, सिन्गो भने उजुरी गर्नु, उजुरी अथवा रिपोर्ट। अनि सोसङ भने मुद्दा हाल्नु, मुद्दा गर्नु त मुद्दा हाल्नु भनेको है। अनि फोगुवादा भने पनि रिपोर्ट गर्नु, रिपोर्ट गर्नु। अनि फोहो भने सुरक्षित, सुरक्षा गर्नु। अब हामीले उच्च कर्मचारीलाई जुन रिपोर्ट गर्ने कुरालाई चाहिँ फोगो आधा भन्छ। कुनै पनि आगो लाग्यो अनि कुनै पनि जुन सरकारी मुद्दाहरू गर्नु पर्यो भने पुलिसहरूमा रिपोर्ट गर्नु पर्यो भने त्यो पुलिसका लागि रिपोर्ट गर्ने कुरा चाहिँ सिन्गो आधा हुन्छ। हामीले बुझ्नुपर्ने यसमा के हो त भन्दाखेरि कार्यस्थलमा कुनै पनि सानो अथवा ठुलो जुन काम गर्दाखेरि कुनै पनि समस्या उत्पन्न भयो भने पहिला जुन उच्च कर्मचारीलाई रिपोर्ट गर्ने कुरा हो त्यो रिपोर्टलाई चाहिँ हामीले फोगो आधा भनेर भनिन्छ। त्यसैले यसको आन्सर कति हुन्छ त? 3 हुन्छ। तर आगो लाग्यो कम्पनीमा अथवा पुलिसलाई रिपोर्ट गर्ने सरकार समक्ष अथवा कुनै पनि सार्वजनिक कुराहरू गर्ने कुरा छ भने त्यसमा चाहिँ सिन्गो आधाको प्रयोग गरिन्छ भनेर बुझ्नुपर्छ। यसमा फिग्यो आएको अवस्थामा उच्च कर्मचारीलाई कम्पनीको मान्छेलाई भन्ने हो भने फोगो आधा, अनि त्यसपछि हामीलाई यो सिन्गो आधा भनेको पुलिसहरू ठाउँ अथवा कुनै पनि पुलिसहरू ठाउँ चाहिँ जुन सिन्गो गर्ने हो भने यहाँ चाहिँ सिन्गो आधा भनेर भनिन्छ। 11 नम्बर हेरौँ, एरुमे भनेको छ ग्रीष्म ऋतुको एनहिउ रास भनेको छ लामो बिदा भएर। अब रास इरास भन्ने ग्रामर है, यो रास इरास भनेको के हो त?
यो आशा असको नाउन फर्मेट, आशा असमा यो चाहिँ भवमा लाग्ने, यो चाहिँ नाउनमा लाग्छ, यति याद गर्ने। आशा असको के हो त? नाउन फर्मेट चाहिँ रासै रास। ग्रीष्म ऋतुको लामो बिदा भएर खोयाङे जन्मघरमा खानुन जाने सारामदुरी मान्छेहरू मानाजीको इच्छा जन्मघरमा जाने जुन मान्छेहरू के छन् त एकदमै बढ्दै गइरहेका छन्। वाङमिन सिधो वाङमिन पनि वाङमिन सी पनि खोयाङे जन्मघरमा चाहिँ डडडट फिहेङ्गी फेरुल मिरी पहिले येमे आस्यो, पहिले बुकिङ गर्नुहोस् भनेर भनेको छ। अब यहाँ मिरी भनेको पहिले हो, कुनै पनि भविष्यको कुरा गर्नको लागि भविष्यको लागि तयारी अगाडि नै गरेको कुरा व्यक्त गर्दा प्रयोग गरिन्छ मिरी। यो अब हामीलाई भनेको छ ग्रीष्म ऋतुको लामो बिदामा जन्मघर जाने मान्छे धेरै गइरहेछन्। अनि वाङमिनजी पनि जन्मघरमा अब के होला त खागो सिफुरेको भन्छ। यहाँ जाने चाहना हो भने अब यहाँ हामीले के बुझ्नु पर्यो त भन्दाखेरि सिप्ता भने चाहनु, रेगो भने पनि नेविचार हो। अब रेगो रेगोमा सेयो उसेयो अथवा सुझाव सल्लाह दिन मिल्छ त? यो मिल्दैन, किनकि जान चाहने विचार हो भने भन्ने यो चाहिँ रेगो रेगो भनेको आफ्नो विचार हो, त्यसैले यो आफ्नो विचार आफैलाई सुझाव सल्लाह दिन मिल्दैन। अर्को छ दुईमा खागो सिफु रेमेन। अब सिप्ता भनेको पनि चाहनु हो, रेमेन भनेको पनि चाहनु हो, अर्काको विचार हो। अब सिप्तामा जुन यो सिप्तामा चाहिँ रेमेन रेमेन प्रयोग गरिँदैन अथवा यो रेमेन रेमेनमा सिप्ताको प्रयोग गरिँदैन। तिनमा हेरौँ खागो सिफुमेन। अब जान चाह्यो भने भनेपछि जान चाह्यो भने खागो सिप जीवानले के के गर्ने त यता पनि नेगेटिभ कुरा जोड्ने हो, यता पनि भनेको है। यसले नेगेटिभ कुराहरू जोड्छ, नेगेटिभ पोजिटिभ नेगेटिभ नेगेटिभ कुराहरू जोड्छ, यहाँ नेगेटिभ केही पनि छैन। अब हामीले बुझ्नुपर्ने के हो त भन्दाखेरि यो सिफु रेमेन र सिफुमेन। अब सिफु रेमेन भनेको आफैमा आफ्नो विचार अर्काको विचार हो, सिप्ता भनेको पनि चाहनु, यो सिप्तामा कहिले पनि रेमेन रेमेनको प्रयोग गरिँदैन भन्ने कुरा बुझ्नु पर्यो। त्यसैले यसको आन्सर 3। ल क्वेसन नम्बर 12 मा हेरौँ त। खागु भनेको छ खागु फर्निचर ना अथवा ग्वान भनेको पाइप, ग्वान भनेको त पाइप। अब फाइसुरो भनेको जुन काठ च्याप्ने मेसिन, यसलाई बाघ पनि भनिन्छ, बाघ अथवा काठ च्याप्ने मेसिन हुन्छ नि जुन फर्निचरमा, त्यसलाई भन्छ काठ च्याप्ने मेसिनद्वारा खोजङ हेया थयो। अब निश्चित गर्नुपर्छ अथवा फिक्स गर्नुपर्छ भनेर भनिन्छ, निश्चित गर्नुपर्छ। डडट मुल्छेरो, अब मुल्छे भनेको पदार्थलाई खोजङ हाल्थे निश्चित गर्ने बेला उम्जिगिजी आनास हलचल नगरेर, उम्जिगिदा भनेको त हलचल नगर्नु, हलचल नगर्नु भनेको है। उम्जिगिजी आनास हलचल नगरेर खोजङ हाल्छु इसयो निश्चित गर्न सकिन्छ भनेको छ। खुरिगो भने र अनि साथै यो भएन, खुरमुरो भने तसर्थ, अनि खुरन्दे भनेको के हो त तैपनि, नेगेटिभ कुरा हुनु पर्यो, तैपनि भनेको है। अनि खुरमेन भनेको त्यसो गर्यो भने, त्यसो गर्यो भने भनेको है, त्यसो गर्यो भने अथवा त्यसो हो भने जुन फर्निचर अथवा पाइपलाई काठ च्याप्ने मेसिनद्वारा निश्चित गर्नुपर्छ, निश्चित गर्यो भने अथवा त्यस्तो गर्यो भने पदार्थलाई निश्चित गर्ने बेला हलचल नहुने गरी निश्चित गर्न सकिन्छ भनेको छ। त्यसैले छङ्दावन सावन मिदा। ल 13 नम्बर हेरौँ। छेगा मैले एलसिमी मेहनतसँग खोङ्गु आगो अध्ययन गरेर हाङ्गुको नुङरेक सियम कोरियन दक्षता भाषा परीक्षा, नुङनेक भनेको के हो त दक्षता, कोरियन दक्षता भाषा परीक्षामा हाब्गेगेस उत्तीर्ण भएर हाङ्गुकी कोरियाको छेजोअप चोक भनेको छ। अब उत्पादन क्षेत्र भनेको म्यानुफ्याक्चर क्षेत्रमा डट भनेको छ। अब फोगी आगे फोगी आधा भनेको के हो? काम छोड्नु, काम छोड्नुलाई के भन्छ त? फोगी आधा। अब कोरियन भाषा मेहनतसँग अध्ययन गरेर कोरियन दक्षता भाषा परीक्षा पास गरेर उत्पादन क्षेत्रमा काम छोड्ने हो त? होइन, यो दुईवटा फोगी आधा भन्ने हुँदैन।
अब इरागे थोस्सयो भन्छ, काम गर्ने भइयो भनेको छ। अब यो चाहिँ काम गर्ने भइयो भनेको है, काम गर्ने हुनु, काम गर्ने हुनु। फोगी आगे हेस्सयो भन्छ, काम गर्नु भनेर भन्नुभयो अथवा अर्याउनु। यो फोगी त तिनवटा त हुनै भएन। अब हामीलाई चाहिने भनेको दुईवटा, हागे थोइदा र हागे हेस्सयो। अब हागे हेस्सयो भनेको के हो त भन्दाखेरि यो हागे हेस्सयो भनेको सिकिदा हो भन्ने बुझ्नु पर्यो। सिकिदा भने अर्याउनु, अर्डर गर्नु, जुन कसैलाई अरूलाई चाहिँ अर्डर गर्ने कुरा हो। अब यहाँ अर्डर गरेको छैन। यहाँ हागे थोइदा भनेको के हो त भन्दाखेरि फर्स्ट पर्सनमा लाग्छ, आफ्नो कारणले आफैलाई फर्स्ट पर्सनमा लाग्छ। अनि यो हागे यसैले के गर्ने हो त? अरू पक्षलाई के गर्ने हो? अर्डर गर्ने हो, सुझाव दिने हो। त्यसैले यहाँ के हो, मैले आफैले मेहनतसँग कोरियन भाषा अध्ययन गरेर कोरियाको उत्पादन क्षेत्रमा चाहिँ काम गर्ने भए भन्छ। त्यसैले छङ्दावन इबन इम्निदा। अब हामीले छुट्याउनु पर्छ फिग्यो ग्रामर गे थोइदा र गे आधा। गे थोइदा हो भने आफूले गर्ने काम फर्स्ट पर्सनमा लाग्ने हो, अनि गे आधाले के गर्ने हो त? अरूलाई के गर्ने हो त? सुझाव सल्लाह अथवा अर्डर दिने हो। यति कुरा चाहिँ बुझ्नु पर्यो। ल क्वेसन नम्बर 14 हेरौँ। हाङ्गुकेस कोरियामा थायाङान विभिन्न किसिमका अप्छोङ एसा भनेको, अप्छोङ भनेको कार्यक्षेत्र, कार्यक्षेत्र भनेको है। अप्छोङ एसा विभिन्न कार्यक्षेत्रमा इराल सुइसयो काम गर्न सकिन्छ। खाथुन भनेको त उस्तै भनेको, यहाँनिर जस्तै होइन कि उस्तै, उस्तै अप्छोङ एसा भनेको कार्यक्षेत्रमा, यो इरान भनेको काम गरेको, खेङहम भनेको त अनुभव, अनुभव जुन काम गरेको अनुभव चाहिँ डडडट। खासन भनेको त खासनजम भनेको के हो त? खासनजम, खासनजम भनेको अतिरिक्त पोइन्ट बुदा, अतिरिक्त बुदा अथवा अतिरिक्त पोइन्टलाई के भन्दो रहेछ त? खासामजम भनेर भनिन्छ। ल अब हेरौँ, हामीलाई यसले के भनेको हो, कोरियामा विभिन्न किसिमका कार्यक्षेत्रहरूमा काम गर्न सकिन्छ। उस्तै कार्यक्षेत्रमा चाहिँ काम गरेको अनुभव छ, तपाईहरुलाई उस्तै उही क्षेत्रमा काम गरेको अनुभव छ भने थप पोइन्टहरू भनेको जुन काम गर्दाखेरि जुन थप पोइन्टहरू प्राप्त गर्न सकिन्छ भन्यो भने अब के भने अप्सुमेन भएन भने हो त, नभयो भने अतिरिक्त बुदा पाउने, अतिरिक्त थप पोइन्ट पाउने हो होइन। इस्युमेन भनेको भयो भने, भयो भने। अब इज्जिमान भए तापनि, भए तापनि, अब यसले के गर्ने हो? नेगेटिभ कुरा जनाउने हो। भए तापनि भनेको अब विगतमा मैले चाहिँ जुन कार्यक्षेत्रमा काम गरेको अनुभव भए तापनि तर म छनौट भएन भनेर नेगेटिभ कुरा भयो भने जिमानको प्रयोग गर्ने। अब इसुनिका भएकाले, निका निकाले के हो त? कारणसहित सुझाव सल्लाह, भएकाले कारणसहित सुझाव सल्लाह दिने हो। त्यसैले यहाँ चाहिँ त्यस्तो छैन, जुन मेन मेनमा पछाडि लसुइता पनि प्रयोग गरिन्छ, त्यो कुरा पनि हेर्न सकिन्छ। त्यसैले छङ्दावन इब निम्निदा। ल त्यसपछि हेरौँ 15 नम्बर क्वेसन हेरौँ त। छैगुन भनेको छ आजभोलि हालसालै होइसा एसा कम्पनीमा चाहिँ इनर्जी भनेको छ ऊर्जा भनेको है, ऊर्जालाई छराक भनेको बचाउनु, छराकदा भनेको त बचाउनु, छराक हागी उयो भनेको छ बचाउनको लागि थैगुन हाल्ते कामबाट फर्किने बेला छन्दुङ भनेको छ, छन्दुङ भनेको त बत्ती, छन्दुङ भनेको बत्ती गुवा र यो छन्जा खिगु भनेको छ इलेक्ट्रोनिक्स जुन औजारहरू, इलेक्ट्रोनिक औजारहरूलाई कोक अनिवार्य रूपमा डट अनिवार्य रूपमा गरी अन्य हागो सुविधा जानकारी गरिरहेको छ। आजभोलि कम्पनीबाट चाहिँ ऊर्जा अथवा ऊर्जालाई बचाउनको लागि जुन विद्युतलाई ऊर्जा शक्तिलाई बचाउनको लागि कामबाट फर्किने बेला बत्ती अथवा इलेक्ट्रोनिक्स औजारहरूलाई अनिवार्य रूपमा के गर्नुहोस्, अब खेदरक भने अन गर्ने हो त, अन गर्ने गरी, यहाँनिर चाहिँ अन गर्ने भनेको है, अन गर्ने गरी, दोहोरो गादा भनेको के हो, ने गरी भनेको अन गर्ने गरी, छाक्दुङ हादोरोक सञ्चालन गर्ने गरी, सञ्चालन गर्ने गरी, कुदोरोक बन्द गर्ने गरी, छङ्नी हादोरोक व्यवस्थापन गर्ने गरी। अब अनिवार्य रूपमा के गर्ने होला त? अनिवार्य रूपमा अब हामीले अगाडि भनेको छ जुन ऊर्जा शक्तिलाई बचाउने भने अनिवार्य रूपमा अन गर्ने हो त होइन, सञ्चालन गर्ने हो, मेसिनको कुरा भयो।
कुदोरक भनेको चाहिँ यहाँ बन्द गर्ने गरी, अफ गर्ने गरी के जानकारीहरू गरिरहेको छ। अब व्यवस्थापन भएन, त्यसैले 정답은 이 3번입니다। ल 16 नम्बर हेरौँ त। अब हामीलाई यहाँनिर चाहिँ जुन इक्जाममा एउटा मात्रै जुन एउटा पाइचार्ट अथवा वृत्तचित्र आउने हो। हाङ्गुक्ने भनेको छ कोरियाभित्र खुक्जकबेल राष्ट्र अनुसार, खेङ्जे भनेको आर्थिक जुन आर्थिकका क्रियाकलापहरू, इन्गुगा भनेको जनसङ्ख्याले, अब खाजाङ मानुन सबैभन्दा छेक भनेको सबैभन्दा बढी भएको जुन क्षेत्र कहाँ हो भनेर भन्छ। अब हामीले यहाँ कोरियाभित्रको राष्ट्र अनुसार आर्थिक क्रियाकलापहरू गरेको जनसङ्ख्याको बारेमा दिएको छ। अब हामीलाई यहाँनिर चाहिँ अलिकति अलि नबुझ्ने खालको छ अलि यहाँ। अब सुरुमा यो चाहिँ 9%, अर्को चाहिँ यो तपाईँहरूलाई 46%, सबैभन्दा बढी भनेको छ, सबैभन्दा बढी के हो त यहाँनिर यो अब चित्रहरू यहाँबाट थाहा हुन्छ। यसमा चाहिँ के हो त युरोप, यहाँनिर चित्र चाहिँ अलिकति अस्पष्टता छ, यसको लागि छोइसँगै हो। अब यहाँनिर चाहिँ के हो त यो चित्र चाहिँ सेम लगभग उस्तै छ, त्यसैले युरोपको लागि हो त होइन। यहाँ चाहिँ के हो त यसको लागि यहाँ 46% भनेको आसिया, यसको लागि यहाँ नाम लेखिदिएको छ अनि पर्सेन्ट पनि छ। यो भनेको के हो त यहाँ पछाडि 16% भनेर यहाँ लेखिदिएको छ, तर चाहिँ अलिकति मिस्टेक छ। त्यसपछि हेरौँ फुगी भनेको चाहिँ 28%, जुन 28% चाहिँ यसको हो, अनि त्यो बाहेकको यो चाहिँ 9% भन्यो भने यो 9 बाहेक भनेको यहाँ चाहिँ लेखिदिएको छ। अब तपाईँहरूले बुझ्नुपर्ने हुन्छ। अब तपाईँहरूले यो डायग्राममा नबुझे तापनि, यसमा नबुझे तापनि यो साइडको कुराहरू हेर्न सक्नुहुनेछ। यहाँ एसियामा सबैभन्दा बढी छ 46%, त्यसैले अब यसमा सबैभन्दा बढी राष्ट्रका जुन राष्ट्र अनुसार आर्थिक जुन क्रियाकलाप गर्ने जनसङ्ख्या को रहेछ त भन्दाखेरि यो चाहिँ आसिया भन्यो भने 정답은 4번입니다। अब यसमा एकदमै के छ त सबैभन्दा बढी के छ आसियामा बढी छ, त्यसैले यसको आन्सर यो 4। ल यो एकदमै सजिलो आउँछ, गाह्रो त्यति आउँदैन। दुई बन्छ अथवा दोस्रोमा बढी, पहिलोमा कम अनि दोस्रोमा बढी है, आधाको नजिक भन्ने आउने हो। ल हेरौँ त अब हामीलाई 17 नम्बरको अहुई सलमेङ भनेको छ थाउम सलमेङी तलको बयानमा माजुन आलमाजुन भनेको मिल्ने, अहुई भनेको शब्दावली खोरुसिप्सियो छान्नुहोस्। छन्छे भनेको छ पुरै, छन्छे भनेको पुरै, इम्गुम भनेको तलब अथवा ज्याला भनेको तलब जुङ्गेस मध्ये एरकाजी विभिन्न किसिमका सुदाङ भनेको छ भत्ता, विभिन्न किसिमका भत्तालाई छेवै भनेको बाहेक गरेको। खिबनगुप भनेको छ खिबन भनेको बेसिक, फोङ्गुप भनेको के हो त यो चाहिँ तलब हो भनेर भनिन्छ। जुन पुरै तलबहरू मध्ये विभिन्न किसिमका भत्ताहरू अब बाहेकको जुन रकमलाई भनेर भनिन्छ अथवा आधारभूत रकमलाई भनिन्छ भन्यो भने सेगुम भनेको कर, खिबुनगुम भनेको आधारभूत तलब, आधारभूत बेसिक तलब भनेको, छैजैमगुम भने न्यूनतम तलब, न्यूनतम ज्याला अथवा तलब, साङ्गीगुम भने बोनस। अब बोनस भनेको त के हो त काम राम्रो गर्यो दसैँ तिहारमा कम्पनी कुनै पनि फाइदामा गयो भने पाउने बोनस हो, यो भएन। अनि सेगुम भने करको कुरा भयो, कर भनेको अब सरकारले उठाउने ट्याक्सहरू भयो। अब हामीलाई फिग्यो भनेको आधारभूत तलब भनेको खिबनगुप र छैजैमगुम हो। अब छैजैमगुमको लागि र खिबनगुपको लागि छैजैमगुम भनेको राष्ट्रले जुन कामदारको जीवनयापनलाई सुरक्षित गर्नको लागि है, खुल्लोजा वही सिंहल हागी अथवा आन्जन हागी उइए सुरक्षित गर्नको लागि राष्ट्रले अथवा कानुनद्वारा तोकिएको रकम भन्यो भने छैजैमगुम हुन्छ। अनि यो चाहिँ विभिन्न किसिमका तलबहरू मध्ये भत्ता बाहेकको तलब भन्यो भने खिबनगुप भनेर भनिन्छ। यो कुरा चाहिँ तपाईँहरूले बुझ्नुपर्छ। अब यसमा के हो त भन्दाखेरि सरकारले अथवा राष्ट्रले तोकिएको हुन्छ छैजैमगुम, त्यसैले 정답은 2번입니다। ल 18 नम्बर क्वेसन हेरौँ त। थाउम तलको खुरुल हरपलाई इल्को पढेर मोसे थ्यान भनेको छ। अब के को भयो खुरिन्जी भनेको छ। अब यहाँ खोरुसिप्सियो छान्नुहोस् भन्छ। खिसुक्सा भनेको छ होस्टेल फाङ्गुन, होस्टेलको कोठा मेल प्रत्येक दिन। अब केकुत भनेको हेर्ने चाहिँ स छुट्या रहेछ, केकुत आगे भनेको छ सफा हुने गरी युजी मिदा कायम गर्नुपर्छ। मन्जी भनेको छ धुलो, मन्जी भनेको धुलोलाई तल्गो भनेको टकटकाएर अथवा झारेर भनेको है। अब धुलो झारेर अथवा टकटकाएर छङसोकी भ्याकुम क्लिनर चाहिँ भ्याकुम क्लिनरलाई थोल्लिमेन अथवा थुल्लीमे घुमाएर मुलगनुन सामानलाई अजिरब्जी आन्गे भनेको छ। अब अजिरब्दा भनेको लथालिङ्ग भन्ने अर्थ हो या रिङ्गटा लाग्ने भन्ने अर्थ होइन। अब अजिरब्जी आन्गे यो चाहिँ लथालिङ्ग नहुने गरी छाल राम्रोसँग छङदोन हेयामिदा व्यवस्थापन गर्नुपर्छ अथवा मिलाउनु पर्छ। होस्टेलको कोठा प्रत्येक दिन सफा हुने गरी कायम गर्नुपर्छ। धुलोलाई झार्ने अनि छङसोगी भ्याकुम क्लिनरलाई चाहिँ घुमाएर सामानलाई लथालिङ्ग नहुने गरी राम्रोसँग व्यवस्थापन गर्नुपर्छ भनेर भनेको छ। एकमा भन्छ ओन्दो। अब यहाँ ओन्दो युजी भनेको छ। ओन्दो भनेको के हो त? तापक्रम, तापक्रमको कायम अथवा मिलाउनु। नाल्सी भनेको छ मौसम र खियु भनेको जलवायु, मौसम र जलवायु, जुन मौसम र जलवायु सम्बन्धित। अनि छन्गी छर्याक भन्छ विद्युत अथवा विद्युतलाई बचाउने, आकिदा भन्छ जतन अथवा बचाउनु। अनि अर्को छ छङ्नी छङ्दन भनेको छ। अब छङ्नी छङ्दन भनेको के हो त? अब व्यवस्थापन राम्रोसँग गर्ने भनेको छ है। छङ्नी छङ्दन भनेको व्यवस्थापन गर्नु। छङ्नी छङ्दन भनेको व्यवस्थापन गर्नु भनेपछि अब यो तापक्रमको कायम राख्ने पनि भएन, नाल्सी मौसमको बारेमा कुरै गरेका छैन, छन्की भनेको विद्युतलाई बचाउने कुरा गर्ने गरेका छैन भनेपछि छङ्दावन सावनिमिदा छङ्नी छङ्दन भनेको एकदमै राम्रोसँग के गर्ने त? व्यवस्थापन गर्ने, मिलाउने कुराको बारेमा भनेको छ। ल अब हाम्रो त्यसपछि हेरौँ 19 नम्बर। छनुन म चाहिँ छाजङ्ग भनेको साइकल, अब छाजङ्गका इज्जिमान भनेको छ। अब मसँग भन्ने अर्थ हो यहाँनिर। छनुन मसँग चाहिँ छाजङ्ग साइकल इज्जिमान भए तापनि छालमो थामिदा राम्रोसँग चढ्न सक्दैन खुरेस। त्यसैले छनुन म चाहिँ छुमालमादा प्रत्येक सप्ताहन्त अनुसार मादुसी भनेको माधुजीलाई मान्नास भेटेर छाजङ्ग रोल साइकल फेउमिदा सिक्छु। नाजुङ्गी पछि मादुसीवा भनेको छ मादुसीसँग छाजङ्ग रोल छाजङ्ग साइकल एहिङ भनेको यो चाहिँ भ्रमण, छाजङ्ग साइकलमा अब यहाँ मा हुनुपर्ने ए है, छाजङ्ग ए साइकलमा एहिङुल हागु सिप्सुमिदा भ्रमण गर्न चाहन्छु भनेको छ। यसले भनेको मसँग चाहिँ साइकल भए तापनि म राम्रोसँग साइकल चढ्न सक्दैन, त्यसैले म चाहिँ प्रत्येक सप्ताहन्त अनुसार अथवा सप्ताहन्त अनुसार चाहिँ माधुलाई भेटेर साइकल सिक्छु, माधुसँग चाहिँ भेटघाट गर्छु अनि माधुसँग के गर्छु त? साइकल सिक्छु, पछि माधुसीसँगै साइकलमा भ्रमण गर्न चाहन्छु भनेर भनेको छ। एकमा छनुन म चाहिँ छाजङ्गगा अप्सुन्दा भनेको अब मसँग भन्ने अर्थ हो। मसँग साइकल छैन, साइकल छैन हो त, साइकल छ तर चढ्न चाहिँ नसकेको, यो चाहिँ भएन। छनुन म चाहिँ छिगुम अहिले छाजङ्ग रोल छाल थाम्निदा म चाहिँ अहिले साइकल राम्रोसँग चढ्छु हो त होइन, किनकि सिकिरहेको छ भनेर भन्छ हो। अनि हेरौँ तिनमा छनुन म चाहिँ छुमारे सप्तान्तमा माधुसी रुल भनेको छ। माधुजीलाई मान्नामिदा माधुजीलाई के गर्छु त? भेट्छु भनेको छ। छुमारे भनेको सप्तान्तमा, अब सप्तान्तमा माधुजीलाई भेट्छु भनेर भन्छ, सप्ताहन्त चाहिँ भेट्ने हो। चारमा छनुन म चाहिँ योजुम आजभोलि माधुसिवा भनेको आजभोलि माधुजीसँग छाजनको रोल एहेङ्गामिदा आजभोलि हो त, त्यहाँ चाहन्छु भनेको छ, पछाडि सिप्ता लगाएको छ, गएको होइन। अब म आज छिगुम अहिले साइकल चढ्न सक्छु भनेपछि यो पनि भएन। छङ्दावन साम्बनिमिदा। गाह्रो छ त? एकदमै सजिलो छ। आत्तिएपछि चाहिँ गाह्रो हुने हो, दिमागलाई चाहिँ गाह्रो भन्ने कुरा दिमागबाट हटाइहाल्ने हो। ल अब 20 नम्बर हेरौँ त। थाउम तलको अन्य मुनि थेयान भनेको सल्मिक र माध्यमिक खसुन भनेको छ मिल्ने कुरा चाहिँ मौसम निक्का के हो भनेर भन्छ। तल दिएको जुन जानकारी छ त्यसको बारेमा बयान गरेको छ, मिल्ने कुरा के हो छान्नुहोस् भन्छ। हाङ्गुगुन कोरिया चाहिँ साखेजल भनेको छ चारवटा ऋतु, चारवटा ऋतुले तुरेत्तान भनेको विभाजन गरिएको, यो तुरेत्ता भन्ने भग हो। तुरेत्ता भने र फुनमेङ्गी भने एउटै हो। फुनमेङ्गी, यो फुनमेङ्गी भनेको के हो त? स्पष्ट हुनु अथवा विभाजन गर्नु भनेको बाँडिएको, स्पष्ट रूपमा चाहिँ बाँडिएको भनेको। तुरेतान भनेको विभाजन गरिएको नारा इमिदा देश हो।
कोरिया चारवटा ऋतुमा विभाजन गरिएको एउटा देश हो। तातोदान, न्यानो, फोम भनेको वसन्त ऋतु, थैमेन भयो भने सारामदुरुन मान्छेहरू चाहिँ कोत खुकिङ भनेको छ फुलको अवलोकनहरू गर्न, खाम्मिदा भनेको फुलको अवलोकनहरू गर्न जान्छन्। एरोमेनुन ग्रीष्म ऋतुमा चाहिँ थपगो धेरै गर्मी भएर फिगा मानियोमेन पानी धेरै पर्ने र छाङमा झरी, बर्सातको महिनालाई के भन्ने रे? छाङमा। अब छाङमा झरीको महिना चाहिँ कुन्नामेन सकियो भने मुथौई भन्छ। मुथौई भने अत्याधिक गर्मी, अत्याधिक गर्मी, अत्याधिक गर्मी चाहिँ सिजाक थैमिदा सुरु हुन्छ। खाउल भनेको चाहिँ शरद ऋतु। खाउल भनेको के हो त? शरद ऋतु भनेको है, शरद ऋतु। अब नाल्सीका मौसम शरद ऋतुमा नाल्सी मौसम चाहिँ छुवास राम्रो भएर छुक्जे भनेको छ कार्यक्रम, थुङ आदि खातुन जस्ता हिंसा भनेको पनि उत्सवहरू कार्यक्रमहरू मानि धेरै एल्लिमिदा भनेको आयोजना गरिन्छन्। धेरै जुन कार्यक्रमहरू अनि यस्ता महोत्सवहरू जस्ता कार्यक्रमहरू धेरै चाहिँ के गरिन्छ त? आयोजना गरिन्छन्। खेउरेनुन हिउँद ऋतुमा, अब खेउल भने हिउँद ऋतुमा मेउ ज्यादै छुप्चिमान भन्छ। छुप्चिमान ज्यादै चिसो भए पनि सुखी भनेको स्की, अब जुन हिउँमा चिप्लेटी खेल्छ नि हो त्यसलाई भन्छ सुखी। थुङ आदि खेउल सुपोचु भनेको यो सुपोचु भने खेल भने है, स्पोर्ट भने हो क्या। सुपोचु खेल चाहिँ चुल्गिनुन भनेको खेलमा रमाउने सारामदुरी मान्छेहरू पनि मान्सुमिदा धेरै छन् भनेर भनेको छ। ल एकदम सजिलो छ, हेरौँ त। कोरिया चाहिँ चारवटा ऋतुमा स्पष्ट रूपमा चाहिँ विभाजन गरिएको अथवा बाँडफाँड गरिएको एउटा देश हो। न्यानो जुन वसन्त ऋतु भयो भने मान्छेहरू जुन वसन्त ऋतुमा फुल फुलेको जुन फुलको अवलोकन गर्न जान्छन्। ग्रीष्म ऋतुमा धेरै गर्मी हुने अनि पानी धेरै परेर र झरीको महिना सकियो भने अत्याधिक गर्मी सुरु हुन्छ। अनि यो चाहिँ हिउँद ऋतु, सरी शरद ऋतु चाहिँ जुन शरद ऋतुमा चाहिँ मौसम एकदमै राम्रो भएर कार्यक्रमहरू गर्ने र यस्ता जुन कार्यक्रमहरू धेरै आयोजना गरिन्छन्। अनि हिउँद ऋतुमा ज्यादै चिसो भए तापनि, हिउँद ऋतुमा चाहिँ ज्यादै चिसो भए तापनि स्की खेल्ने र हिउँदको जुन सपोज स्पोर्ट जुन हिउँदका स्पोर्ट गेमहरूमा रमाउने मान्छेहरू पनि धेरै छन् भनेर भनेको छ। यो चारवटा ऋतुलाई बयान गरिएको छ। चारवटा ऋतुमा के के काम गर्न सकिन्छ त्यो कुरालाई व्याख्या गरेको छ। अप्सन 1 मा हेरौँ त। हाङ्गुगुन कोरिया चाहिँ खेजल, कोरिया चाहिँ खेजल भनेको ऋतुको फेनुवा भनेको परिवर्तन। अब तुरन्त हाजियान सुविधा यो चाहिँ परिवर्तनमा स्पष्टता छैन अथवा विभाजन गरिएको छैन हो त? होइन नि, किनकि यो चाहिँ स्पष्ट रूपमा चारवटा ऋतुमा चाहिँ के गरिएको छ त? विभाजन गरिएको छ भनेको छ। दुईमा छुक्जे भनेको छ कार्यक्रम, नाल्सीका छौन भनेको छ कार्यक्रम चाहिँ मौसम राम्रो हुने, खाउल भनेको शरद ऋतुमा धेरै एल्लिमिदा धेरै आयोजना गरिन्छन् हो कि होइन? हो, जुन कार्यक्रमहरू मौसम राम्रो हुने हिउँ यो चाहिँ शरद ऋतुमा धेरै कार्यक्रमहरू आयोजना गरिन्छन्। मुथौई अत्याधिक गर्मी कुन्नामेन सकियो भने फिगा माने हुनुन पानी धेरै पर्ने। अब अत्याधिक गर्मी सकियो भने पानी धेरै पर्ने जुन झरीको महिना सुरु हुन्छ हो त? होइन नि, किनकि पहिला चाहिँ झरीको महिना पानी धेरै परेर झरीको महिना सकियो भने के हुने हो त? अत्याधिक गर्मी सुरु हुने हो। यहाँ हामीलाई अत्याधिक गर्मी सकियो भने पानी धेरै पर्ने जुन यो बर्सातको महिना सुरु हुन्छ भनेको छ। यो ओपोजिट हो, उल्टा भएको छ, किनकि हामीलाई झरीको महिना सकियो भने अत्याधिक गर्मी सुरु हुने हो, त्यसैले यो पनि होइन। अनि त्यसपछि चारमा भन्छ खेउरे हिउँदो ऋतुमा नमु छुवस, हिउँदो ऋतुमा धेरैभन्दा धेरै चिसो भएर सारामभरि मान्छेहरू यावे भनेको छ वनभोज, वनभोजका वाल्दोङ क्रियाकलाप। अब जुन वनभोज बाहिरी क्रियाकलापहरू भनेको जुन क्रियाकलापहरू हाजी अनुसन्धान गर्दैनन् भनेको छ। हिउँदो ऋतुमा धेरै चिसो भएर मान्छेहरू वनभोज कार्यक्रमहरू वनभोजका क्रियाकलापहरू गर्दैनन् भन्छ। अब हामीलाई भनेको छ धेरै चिसो भए तापनि स्कीहरू खेल्ने र हिउँदो ऋतुका जुन यो चाहिँ स्पोर्टहरू अथवा खेलहरू खेल्ने र त्यस्ता खेलहरूमा खेल्ने मान्छेहरू पनि धेरै छन् भनेको छ। यो पनि भएन भने छङ्दावन इभन इम्निदा। एकदमै सजिलो छ र तपाईँहरूलाई कस्तो लाग्यो तपाईँले लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न नभुल्नुहोला। आगामी दिनहरूमा पनि हामी यस्तै जुन सेटहरू लिएर आउनेछौँ भन्दै आजको क्लासबाट बिदा हुन्छु। हस्त धन्यवाद। खामसाहम्निदा।